अनुहार हेरिराख्नुहोस्, हेर्नुहोस् नेपालीलाई अनुहार हेर्नुहोस् मजाले।
दर्शकबिन ल अब बेइज्जत गर्नु यस्तो बेकारमा आएछ यहाँ इन्टरभ्यू दिनलाई।
यहाँ यस्ता व्यक्तिहरू त यस्ता व्यक्तिहरू आज तपाईँहरूलाई हामीले दुधको दुध पानीको पानी छुटायो। नमस्ते अनि हार्दिक स्वागत छ तपाईँहरूलाई सम्पूर्ण मिडियामा। आदरणीय दर्शकबिन, आज चाहिँ हामीसँग टुकि मारा हुनुहुन्छ, उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। हजुरलाई नमस्ते।
टुकी मार नभन्नु, माडे साहुले टुकी मार भन्ने तपाईँ माडे साहु दाइ भनिदिने, हेत्तेरी यो भएन नि।
तपाईँको भनिसक्यो के अनि फुस्किसक्यो, अब बोले
फेरि मिलाएर एकचोटि भन्नु, हाम्रो यहाँ इन्टरभ्यूको स्टेजमा ल्याएर बेइज्जत गर्ने तपाईँ।
कहाँ हुन्छ? हाने गोली फिर्ता गर्न मिल्छ? बोली गइसक्यो, बोली गइसक्यो, गइसक्यो, गोली र बोली फिर्ता गर्न मिल्दैन।
ल ठिक छ, तपाईँले के सोध्ने भन्नुभएको? ल फटाफट सोध्नु, हाम्रो टाइम छैन।
तपाईँको बारेमा मैले नराम्रो नराम्रो कुरा सुनिराखेको छु। तपाईँले चाहिँ हाम्रो कुलमान जस्ता व्यक्तिलाई उनको कार्यकाल सिद्धिसकेपछि पनि उनीलाई अरू आम नेपाली जनताले चाहिँ फेरि उनले नै काम गर्नुपर्छ, राम्रो कार्य गरिराखेको भनेर कुलमानलाई हटाउने जस्ता कार्यहरू तपाईँहरूले गर्नुभएको सुनिन्छ के हो, बताइदिनुहोस् दर्शकहरूलाई।
कुलमानको नाम चाहिँ नलिनु है, कुलमानको नाम चाहिँ नलिनु। त्यसले कम त हाम्रो व्यापार बिजनेस घाटामा पारेको छ। मैले होइन पहिला लोड सेडिङ हुँदाखेरि यत्रो टुकी मारा टन्नै बनाएको थिएँ, इन्डियाबाट कच्चा पदार्थ ल्याएँ, ब्याट्रीहरू होइन डाइरेक्ट उताबाट ल्याएँ। अनि तपाईँको चाहिन्छ त्यहाँ व्यापार गर्ने बेलामा गोदाम गरेर राखेँ, फ्याट कहाँबाट कुलमान आयो। कुलमानले होइन कहाँ कहाँ के के गरेर बत्ती झलमल्ल काठमाडौँमा पारे। कम त त्यहाँदेखिको कम त रिस छ।
तपाईँ जस्तो देशघाती टुकीमारा जस्तो, तपाईँ जस्तो देशघाती टुकीमारालाई फेरि सब नेपालीले खेद्छ नि, फेरि विचार गर्नुहोस्।
अहिले के को देशघाती, के को देशघाती? हामीले तपाईँ धेरै ठुलो ठुलो नगर्नु, हामी माडेले गर्दाखेरि सरकार टिकेको छ। हामीले कति सरकारलाई, हामीले नेताहरूले कति भित्रभित्र घुस खाएर हामीले त्यहाँ नेपालमा
दर्शकबिन हेर्नुहोस् त, यहाँ यी अन्तर्वार्तामै गालामा हानु जस्तो रिस उठ्ने खालको बोली यो टुकीमाराले जस्ताले गर्दा यो देश बिग्रिराखेको छ।
होइन।
आज कुलमानले 22 घन्टा लोड सेडिङबाट हटायो कि होइन?
यसो अब तपाईँले मलाई यहाँ बेइज्जत गर्न ल्याएको कि होइन, तपाईँको मेरो मनको कुरा राख्नु ल्याएको? तपाईँ के गालो, के को गालोमा हान्ने?
तपाईँको
यो कस्तो पत्रकार परेछ, गालोमा हान्ने भन्छ बा।
सुरुमै रिस उठ्यो के सर?
सुरुमा किन रिस उठ्दैन? हामीलाई रिस उठेको हाम्रो घाटा कसले? कुलमानले बेहोर्छ। यसलाई त अब यसको कार्यकाल सिद्धियो, अब जसरी हुन्छ कुलमान घिसिङ चाहिँ अब नेपालबाट यहाँ उसको ठाउँबाट हट्नुपर्छ। अब हाम्रो पालो नि आउनु पर्यो नि।
तपाईँको सामान स्टक बस्यो, तपाईँले ल्यायो, तपाईँ एकजना घाटा गयो भनेर कुलमानलाई त्यस्तो भन्न मिल्छ?
मेरो मात्रै हो, हामी व्यापारीको कता
आज सब नेपाली 22 घन्टा 24 घन्टा 22 घन्टा 24 घन्टा लोड सेडिङबाट मुक्त भएको छन्।
हामीलाई त्यो मतलब भएन नि। नेपाली जनता चाहे रुहोस् चाहे हाँसोस् चाहे दुःखमा परोस्, त्यो हामीलाई थाहा हुँदैन नि। त्यो त मन जे भएन होस्, हाम्रो व्यापार हुनु पर्यो, हामी माडेहरूको हाम्रो व्यापार चल्नु पर्यो। त्यसले गर्दाखेरि धेरै बत्ती हाम्रो सोलर बत्तीहरू कम त कम त सडेर गइरहेछ। के
जानु न त जाओस्, बत्ती आएपछि भइहाल्यो नि, कस्तो कुरो गर्छन्।
अरू होइन, जे हुन्छ कुलमान घिसिङलाई अब चाहिँ उसको कार्यकाल सिधैसी जसरी नै हामीले हराउने तर्खमा छौँ।
ल ल, टुकी मारालाई मैले के भन्नै पर्दैन, तपाईँलाई अब जनता, नेपाली जनताले लखड्छन्, नेपालमा बस्न दिँदैनन्। विचार गर्नुहोस्, होस गर्नुहोस्। फेरि मैले भन्ने चाहिँ कुरो त्यही हो।
होइन, यो लखट्नेको नेपाली जनताले केही ख्यास्न सक्दैन। हेर्नुहोस्, हामीले जति छ हामीले भित्रभित्र सेटिङ मिलाइसकेका छौँ। अहिले हामी ठुला ठुला नेताहरूसँग भेटेर हामी सेटिङ मिलाइसकेका छौँ।
अब जनता लाटो छैन, अब सबैले थाहा भइसक्यो बत्ती पुग्दो रहेछ भनेर।
जनता भनेको जनता अझै लाटो छन्, हामी जस्ताले त अब पेल्ने हो। ए त्यसो भनेर हुन्छ। अब हामी घुमाई घुमाई जनतालाई अब कहाँ राख्छ?
हो
हामी अन्धकारमा राख्छौँ।
दर्शक पनि सेटिङ पैसा चलखेल कस्तो हुँदो रहेछ नेपालमा भन्ने कुरो टुकी माराले सुनाइसके।
होइन,
तपाईँहरू बाटो बन्नु होला। अब बत्ती 24 घन्टा पुग्ने भइसक्यो नेपालमा, अब लोड सेडिङमा बस्नु पर्दैन।
जसरी हुन्छ हाम्रोमा कुलमान घिसिङ हट्नुपर्छ। तपाईँ धेरै नबोल्नुहोस्, यहाँ धेरै नबोल्नुहोस् होइन।
कुलमान हट्नुपर्छ कि टुकी मारा हट्नुपर्छ, अब जनताले देखाउँछन्। अब यो भिडियो हामीले सार्वजनिक गरिसकेपछि थाहा पाउनुहुन्छ।
अब तपाईँको कुरा सही हो कि मेरो कुरा सही हो, अब कमेन्टमा नै थाहा हुन्छ नि। तपाईँले त्यसो धेरै नखोक्नु, हेर्नुहोस्।
टुकी माराको दिन गयो, लखर्छ कमेन्टमा 100% होइन 200% मेरो कुरा ठिक हुन्छ।
त्यो हामी 3 वर्ष 4 वर्ष हामी दुःखमा बस्यौँ होइन, हामी घाटामा गएर अब यसमा असुल्नुको लागि हामीले नेपालमा अहिले पनि हामी तपाईँहरूले थाहा छ आजभोलि टाइम टाइममा झ्याप्पा झ्याप्पा बत्ती गइरहेछ नि हो।
जान्छ। त्यो सेटिङ तपाईँहरूले हान्नाको हो, मिलाइरहेको?
के गर्नु त अब, कहाँ बिस्तारै गर्ने हो। पहिला हामीले यो कोरोनाको विषयमा पनि त्यस्तै भयो नि, पहिला बिस्तारै अब 10 दिन 15 दिन भनेर लकडाउन अनि पछि खुल्ने गर्यो बिस्तारै। अब हामीले त्यही नियम गरिरहेको बिस्तारै अब बत्ती अलि अलि।
अनि अब तपाईँहरू पनि लोड सेडिङमा बस्ने त्यसो भए?
हामीलाई त टेन्सन छैन नि, हामी माडेहरूको त हामी बत्ती बत्ती जहाँ पनि हामी त सामान छ, हामी ऊर्जा निकाल्ने हामीसँग साधनहरू छ, मेसिनहरू छ, हामी यो बिक्री गर्न चाहन्छौँ। हामीलाई धेरै घाटा भयो, हामी व्यापारीलाई धेरै घाटा भयो। त्यही भएर नेपालमा लोड सेडिङ जसरी नै हुनुपर्छ, कुलमान घिसिङ घट्नुपर्छ।
तपाईँ माडेहरू भनेपछि नेपाली होइन, बाहिरबाट आएर बसिया हो।
हामीलाई नेपालमा आएर नेपाली होस् कि जो होस्, हामी नेपालमै हामी कमाउनु छ नेपालीलाई।
नेपालमा बसेर नेपालीकै ऊ के अरे नेपालीकै चाकमा आगो बाल्ने भने जस्तो कार्यहरू नगर्नुहोस् है।
के
तपाईँलाई फेरि नेपालीले लखड्छ, फेरि विचार गर्नुहोस् तपाईँहरूलाई।
अब के गर्ने, व्यापारीको कोही बाउ पनि देख्दैन आमा पनि देख्दैन, हाम्रो पैसै कमाउनु छ।
अब जोसुकै आओस्, अब तपाईँहरूले जति फुर्ती गरे नि गर्नुहोस्, नेपालमा लोड सेडिङ हुँदैन, अब 24 घन्टै बलिरहन्छ कुलमान गए पनि।
तपाईँले भनेर हुन्छ, तपाईँले भनेर हुन्छ। त्यो कुलमानको जाऊ तामाङ त हो नि, तामाङलाई त जसरी पनि हामी न्याक पार्छौँ नि हामी।
तामाङको शक्ति तपाईँलाई कति छ थाहा?
हेरौँ ल, कुलमान घिसिङ अहिले आउँछ कि आउँदैन।
अब कुलमानै हुन्छन्,
हामी कुलमान घिसिङलाई हामी जसरी नै हटाएर छाड्छौँ।
हट्छ।
हाम्रो यो प्रतिबद्ध हामी यहाँ मिलिरहेछौँ।
तपाईँहरूले हटाएर हटिने कुरो हो, नेपाली आम जनताले हटाउन सक्नुपर्छ। आज कुलमानले गरेका कार्यलाई कसले तारिफ गरे होइन?
हेरौँ हेरौँ, केही केही वर्ष एकछिन हेरौँ होइन। हामीले अहिले प्लानिङ गरिरहेको छौँ, टाइम टाइममा बत्ती हामीले बत्ती चाहिँ रोकिदिइरहेको छौँ, टाइम टाइममा एक दुई घन्टा एक दुई घन्टा एकैचोटि बन्द गर्नु भएन।
त्यस्ता प्लान खेर गए सर। अब नेपाली जनता लाटो भएर बसिराख्दैन।
अब हेर्नु, तपाईँले मेरो मनको कुरो राख्ने यहाँ बोलाउनु भएको होइन रहेछ, तपाईँले बेइज्जत गर्नु बोलाउनु भएको रहेछ। आइन्दा यस्तो प्रार्थना नगर्नु, मेरो बेइज्जत बिल्ला उडाउनु चाहिँ तपाईँले इन्टरभ्यू नलिनु। हेर्नु
कुलमान जस्तो व्यक्तिलाई सिधै हटाउनुपर्छ। हामीलाई व्यापार घाटा भयो भन्ने तपाईँ जस्तो टुकी मारालाई तपाईँको कुरा के राख्ने दर्शकमा? किन तपाईँको अन्धविश्वासका कुराहरू राख्ने के?
हे के भन्छ?
राम्रो कुरा राख्नुहोस् न। ल कुलमानलाई नै फेरि राख्नुपर्छ, समयकाल सिधै पनि थप्नुपर्छ भन्नुहोस्। कुलमान जस्तो मान्छे पाउँदैन भन्नुहोस्, हामी राखिदिन्छौँ।
ए हाम्रो व्यापारमा ठेस पुर्ने काम हामी गर्दैनौँ, यसरी भएन। अब आइन्दादेखि मलाई यसरी इन्टरभ्यू बोलाएर होइन, त्यसरी हाम्रो टाइम लस नगर्नु।
तपाईँ जस्तोको कुरा राख्नु पनि छैन हो। आज एकचोटि राखिहाल्यो, गल्ती भयो, भुल भयो।
ए रातमा कहीँ ल तपाईँ खतरा रहेछ दर्शकबिन होइन। तपाईँहरूलाई कुलमान घिसिङ चाहिन्छ कि हामी व्यापारी चाहिन्छ? जसरी नै कमेन्ट गर्नु होला है।
जो चोर उसकै ठुलो स्वर, दर्शकबिन जो चोर उसकै ठुलो स्वर भने त कुलमानलाई हटाउनु पर्छ भन्ने व्यक्ति ऊ कमेन्ट गर्नु होला के भयो, उहाँको कुरा ठिक कि मेरो कुरा ठिक रे?
चोरो भन्छ त बा, चोरो भन्छु त।
तपाईँहरूले आफैले थाहा पाउनु नै हुनेछ कुलमान भनेको कस्तो व्यक्ति भनेर। हामीले भन्न पर्दैन, तारिफ गर्नु पर्दैन। आज आम नेपालीको 24 घन्टा, 18 घन्टा, 20 घन्टा, 22 घन्टा, 15-16 वर्ष लोड सेडिङबाट मुक्त गराएको व्यक्तिलाई अब कार्यकाल सिद्धिसकेपछि नराख्ने, सेटिङ मिलाउँदैछौँ रे, पैसा हामीले भित्रैभित्र मिलाइराखेका छौँ रे, फेरि लोड सेडिङ अन्धकारमा पार्न खोजिराखेको छन्। तपाईँहरू के भन्न चाहनुहुन्छ यस्ता टुकी मारे जस्तो व्यक्तिलाई?
दर्शक मानवहरू जस्तो हुन्छ दर्शक होइन, म केही भन्न चाहदिनँ।
केही राम्रो पक्ष छ भने बताइदिनुहोस् फेरि पनि।
तपाईँसँग बकवास कुरा गरेर के काम हुनेवाला छैन। जे गर्नुहुन्छ हामी कमेन्टको भरमा हेर्नेछौँ है, कमेन्टको भरमा हेर्नेछौँ। सेयर कतिजनाले गर्छ, मलाई कति भोट आउँछ, तपाईँलाई कति भोट आउँछ, हामी देखा जाएको त्यहाँ।
अहिले पत्रकारको भूमिका निर्वाह गरेर मात्र, नत्र तपाईँलाई हामीले छुन नमिल्ने, केही गर्न नमिल्ने भएर मात्र, नत्र यति रिस उठिरहेको छ भन्ने कुरो मैले केही भन्न सकिरहेको।
तपाईँले यसरी इन्टरभ्यू आउँछ, मैले कतिचोटि हामीले दिइसकेँ है, तपाईँले अब पैसा दिनु पर्यो हामीलाई, हामीलाई चार्ज चाहियो। तपाईँले त्यसो गरेर हुन्छ? ए
चाल त अब त्यही बत्तीको सेटिङ मिलाएर खान खोजिरहनु भएको रहेछ होइन, बत्तीका सामान होइन।
बत्ती सेटिङ ल अब तपाईँहरू
अरू तपाईँसँग त्यस्ता यस्ता कुरा राख्नु नै छैन। नेपाली जनता बेकार रिसाउँछन्, म रिसाउने बनाउनु छैन।
सिधा सिधा बन्द गरौँ। तपाईँको यो इन्टरभ्यूले दिमाग खराब खायो मलाई।
खराब ठिकै छ त। अब दर्शकबिन, हामीले टुकीमाराको कुराहरू राखिहाल्यौँ। यस्ता टुकीमारा जस्ता देशभक्ति नभएको व्यक्ति भनौँ अथवा नेपाललाई सुकाउने अथवा नेपालीलाई दुःख दिने यस्तो व्यक्तिको अन्तर्वार्ता हामीले तैपनि राम्रै कुरा गर्छन् कि भनेर राख्न खोज्यौँ, तपाईँहरूमाझ देखाउन खोज्यौँ। तर ऊ सुन्दैन, कसरी राम्रो हुन्छ?
राम्रो कुरा राखेको हो नि, हाम्रो कुरो त राम्रो हो नि,
म चाहिँ हामी चाहिँ मान्दैनौँ राम्रो, हामी राम्रो मान्दैनौँ।
नराम्रो भन्छ बा।
हामीलाई कुलमानै चाहिन्छ अथवा कुलमानको ठाउँमा कुलमान जसरी लोड सेडिङ मुक्त हुनु पर्यो हामीलाई जो भए पनि।
तपाईँ 3 करोड जनताले भन्नुभयो, तपाईँले भनेर हुन्छ? तपाईँ एकजना भनेर हुन्छ?
3 करोड नेपाली सबै त्यो बच्चा बोल्छ, बामेश्वरी बच्चाहरू बोल्छ, बुढा अशक्तहरू बोल्छन्।
बोले बोले हो, ठाउँमा परेपछि बोल्न सक्नु पर्यो नि, रोडमा उत्रिन सक्नु पर्यो।
हामी जस्ता युवाले भन्ने हो, हामी जस्ताले भन्ने युवा छैन।
अब हामी भित्रभित्र हामी प्लानिङ गर्छौँ, अब को उत्रिन्छ को सुत्रिन्छ।
जे होस् तपाईँलाई देश विदेशबाट कहीँबाट पनि तपाईँलाई छोड्दैनन्। अब अनुहार हेरिराख्नुहोस् है, अनुहार चिनिराख्नुहोस्, उहाँ जस्तो देशद्रोही।
ल हस् हस्, तपाईँ मलाई यहाँ म।